अहिले बेजिङको मौसम निकै नै सुन्दर रहेको छ र यो अब ग्रीष्मकालीन यो ऋतु आरम्भ हुने क्रममा रहेको बेला बेजिङ निकै नै शानदार हुने गर्दछ। र यसै समयमा चाहिँ यो मे दिवस यानि कि श्रमिक दिवस पनि मनाउने गरिन्छ र पछिल्लो समय यो श्रमिक दिवसमा चाहिँ 5 दिनको बिदा दिने चलन रहेको छ, जसले गर्दा पर्यटन निकै फस्टाउने गरेको छ। र यो 5 दिने बिदा र सुन्दर मौसममा बेजिङमा यो आन्तरिक पर्यटनको निकै नै घुइँचो लाग्ने गर्दछ र हरेक वर्ष लाखौँ पर्यटकले यो घुम्ने यो जुन चाहिँ स्वर्ग मन्दिर रहेको छ, टेम्पल अफ हेभन, यस क्रममा यो अहिलेको यो मे दिवसको बिदामा पनि त्यसरी नै यहाँ पर्यटकहरू ओहिरिने गरेका छन्। र आज भने यो पाँचौँ दिन रहेको छ, यानि कि यो अन्तिम दिन रहेको छ यो 5 दिने बिदाको। आज भने केही पानी पनि परेको थियो र जसले गर्दाखेरि यहाँ चाहिँ केही घुइँचो चाहिँ कम देखिन्छ।
मे डे बिदाको समयमा बेजिङको पर्यटन बजार फेरि एकपटक शिखरमा पुगेको छ। बेजिङ नगरपालिकाको ब्युरोका अनुसार यस वर्षको मे दिवसको बिदाको समयमा बेजिङका पार्कहरूमा कुल 93,18,300 पर्यटकहरूले भ्रमण गरेका छन्, जुन वार्षिक रूपमा 4.37% वृद्धि हो। 5 दिनको छुट्टीमा पर्यटकहरूको मुख्य रोजाइमा भने टेम्पल अफ हेभन अर्थात् स्वर्ग मन्दिर परेको थियो। बेजिङका शीर्ष 3 पार्कहरूमा 8,00,300 आगन्तुकसहित स्वर्ग मन्दिर पहिलो स्थानमा रहेको थियो भने ग्रीष्म दरबार र युआनमिङ युआन पार्कले क्रमशः दोस्रो र तेस्रो स्थान ओगटेको थियो। चिनिया भाषामा थेन्थान भनिने टेम्पल अफ हेभन अर्थात् स्वर्ग मन्दिर बेजिङको तोङछङ जिल्लामा अवस्थित छ। यो चीनको प्राचीन बलि चढाउने मन्दिर भवनहरूमध्ये सबैभन्दा ठूलो र सबैभन्दा उत्कृष्ट कृति हो। यो स्वर्गको मन्दिर मिङ राजवंश र छिङ राजवंशका सम्राटहरूले स्वर्गको उपासना समारोह आयोजना गर्ने स्थान थियो। सन् 1420मा पहिलो पटक निर्माण गरिएको यो भवन तथा ठाउँमा सम्राटहरूका लागि स्वर्गलाई बलि चढाउन र अनुकूल मौसम र राम्रो बालीका लागि प्रार्थना गर्न पूजा उपासना समारोहहरू आयोजना गर्ने ठाउँको रूपमा रहेको थियो। सन् 1988मा यसलाई पार्कको रूपमा सर्वसाधारणका लागि खुल्ला गरिएको हो।
र त्यसबाहेक चाहिँ यो सहर बिचको यो भागमा रहेको यो टेम्पल अफ हेभन यानि कि यो स्वर्ग मन्दिरमा चाहिँ तपाईँले यो भित्र घुम्न आउनु भएपछि चाहिँ यहाँ चाहिँ हरियाली पनि देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि सहर बिचमा पनि एउटा चाहिँ हरियाली र एउटा वनस्पतिको संरक्षण गरेको यहाँले पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ एक प्रकारले चाहिँ एउटा यो सानोतिनो जङ्गल नै पाउन सक्नुहुन्छ। यहाँ चाहिँ हरियाली छ, रुखै रुख छ र यसरी सहरबिच पनि एउटा चाहिँ हरियाली यहाँ देख्न पाइन्छ।
प्राचीन चीनमा स्वर्ग मन्दिर एक पवित्र स्थल मानिन्थ्यो। अब आएर यो एक प्रमुख सांस्कृतिक प्राचीन स्थल बन्न पुगेको छ, जुन राज्यद्वारा संरक्षित छ तथा बेजिङको यो एक प्रतीक पनि बनेको छ। आज यो स्थानीय संस्कृतिको अन्वेषण तथा पर्यटन तथा दृश्यावलोकनका लागि एउटा रमाइलो गन्तव्य बनेको छ। सन् 1998मा युनेस्कोले स्वर्गको मन्दिरलाई वास्तुकला र भूदृश्य डिजाइनको उत्कृष्ट कृतिको रूपमा वर्णन गर्दै विश्व सम्पदा सूचीमा सूचीबद्ध गरेको थियो।
मेको महिना बेजिङको पर्यटनको लागि निकै नै लोभलाग्दो समय हो र साथसाथै एउटा अर्थतन्त्रलाई चलायमान बनाउने पनि एउटा यो पर्यटन रहेको छ। आन्तरिक पर्यटकले नै यो चीनको अर्थतन्त्रलाई चलायमान बनाउने गर्दछ।
वसन्त ऋतु छाए सँगसँगै बेजिङ सुन्दर हुन थाल्दछ र यो मे महिनामा चाहिँ बेजिङ निकै नै आकर्षक हुने गर्दछ। यसै सुन्दर बेजिङबाट अजय अलौकिक।